क्याजा चाचुली ङै नासा सेलन आरा तोला बारम रासा बिदो ङोलो स्यो तले जङम रोसी फुरफुर तरिबा तले जङम रोसी फुरफुर तरिबा। हातिया मात्र तोसी यो चुरा ङालाई म्रोसी तोले कि फुरफुरा क्योलै तो बिबा छिनग्री यो मोसेरा तले सैपिबा छिनग्री यो मोसेरा तले सैपिबा। आगवे माया तोताले तरिगे न्योला माया कधुले पारिगे सेरी चिसिरा पोलो थुइटा चाले टिले कृषिरा।
तपाईँ एकदम राम्रो नाच्नु हुँदो रहेछ।
तिमीले म नाचेको कहिले देखेन?
अहँ।
पक्का देखेन? तिमी पनि एकदमै राम्रो नाच्दो रहेछ, मलाई एकदमै मन पर्यो।
तपाईँलाई हिजो राति सपनामा देखेकी थिएँ, आज भेट हुनु रहेछ।
पक्का पक्का देखेको थियो र? मैले पनि तिमीलाई हिजो सपनामा देखेको थिएँ, आज भेट हुँदो रहेछ। म एकदमै खुसी छु। तिमीले मलाई कतिको मन पराउँछ भन्ने कुरो त मलाई थाहा छ। यो संसारमा माया प्रेम भन्ने कुरो त नहुने चिज रहेछ। धन सम्पत्ति भन्ने कुरो त केही पनि होइन रहेछ। माया भन्ने कुरो त ठुलो रहेछ। त्यसैले म तिमीलाई भेट्न यहाँ आएँ। मेरो मन गोठमा छैन, तिमीसँगै छ। कुनै चिन्ता नगर, मन राम्रो हुनुपर्छ। मन राम्रो भए पो सब कुरा राम्रो हुन्छ।
तपाईँ बाटो माथिको फुल, बाटो मुनिको फुल टिप्ने कोसिस नगर्नुहोस्। म तपाईँ भनेर बसेकी छु।
कुनै चिन्ता नगर, तिमी ढुक्कै बस। म बाटो मुनिको फुल, बाटो माथिको फुल म टिप्दैन। लौ नानी, गाउँलेहरूले देख्छ हामी यहाँ बसेछ भनेर। फेरि तिम्रो आमा बाउले पनि देख्ला। जाऊ, तिमी जाऊ।
म जान्छु है त।
ल ल।
के गर्ने, छोरी बिग्रन लाग्यो।
मैले पनि गाउँघरमा यस्तो कुरा सुनेको थिएँ।
त्यो हाम्रो छोरी त त्यो गोठाला गोरे भन्नेसँग हिँड्न लागेछ अरे नि त। के गर्ने, छोरी बिग्रन लागिसक्यो।
तिम्रो छोरीले मेरो इज्जत फाल्यो।
छोरी मेरो मात्र हो, तिम्रो होइन? खालि मेरो छोरी मेरो छोरी, आफ्नो त होइन जस्तो।
तिमी किन रोएको? छोरी बिगार्ने तैँ हो, तँलाई नभन्ने कसलाई भन्ने? हेर त, छोरीलाई छाडेर नछोड भन्दा भन्दा हेर त गाउँमा नराम्रो हाल्दा सुनेछ।
भयो होस्, अरूले जेसुकै भनोस्।
के रे, जेसुकै गरोस् रे?
तपाईहरू किन झगडा गर्नुभएको? बाहिर सबै सुनिसक्यो, कति कराउन सकेको होला। के भो बाबा, तपाईहरूले के भो?
अझ के भयो रे? थुइया बेस्या, तँलाई लाज लाग्दैन?
थुइया, तैँले मेरो इज्जत फालिस्। कस्ता कस्ता मान्छेलाई मार्न आएको?
के भएछ र मलाई?
अझ के भयो भन्छस्? हँ? अझ के भयो भन्छस्?
मुखले नभनिकन आफूले किन हानेको?
बाउले पनि मलाई कचकच गर्ने, छोरी पनि नहुने बाटोमा हिँड्ने।
तँलाई नभनी कसलाई भन्ने? गाउँमा हाम्रो कत्रो बेइज्जती भएको छ।
छ्या, छ्या, छ्या।
हेर त, हेर त, भात नघिच्ने फेरि कहाँ हिँड्न लाग्यो यो?
तिमीहरू नै घिच।
होइन, कति कराएको, सबै गाउँलेले सुनिसक्यो, गाउँमा हल्ला भइसकेको छ।
अझ मुख मुख लाग्छस् त? सुने सुनोस्।
लाज लाग्दैन?
मलाई मात्रै गाली गर्ने, देख्ने नहुने भइसक्यो मलाई। अरू कोही पाइने के हो?
तँलाई नभनी कसलाई भन्ने? छोरीलाई सम्झिनु तेरो कर्तव्य होइन, हँ? अबि मैले सम्झेर हुन्छ? तैँले सम्झिनुपर्छ। तेरो छोरीलाई अझै बुढो बनाएर राख, बिग्रेको थाहा छैन?
खालि मलाई मात्रै गाली गर्ने, तिमीले मात्रै सुनेछ र दुनियाँ संसारले सुनेछ? छोरी त्यस्तै भइहालेपछि मैले के गर्ने त?
तँलाई नभनिकन कसलाई भन्ने मैले?
छोरी, तिमी किन यस्तो भएको? हाम्रो इज्जत ठुलो छ, त्यो त्यतिलो गोठालेसँग किन लागेको?
तिम्रो बाउले भनेको कुरा ठिकै हो। भोलि पर्सि केही भयो भने हाम्रो इज्जत जान्छ। यो गाउँमा तिम्रो बाउको इज्जत ठुलो छ, बाउको इज्जत फाल्ने काम नगर।
छोरी, हामीले तिमीलाई कति दुःख गरेर पाल्यो, हाम्रो इज्जत नफाल। तिम्रो फुपूको छोराले माग्न आछ, फुपूको छोरा लाउरे भएको छ, त्यो घरद्वार नभएको गोठालेसँग तिमी नहिँड।
फुपूको छोरासँग गयो भने तिमीलाई राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ। आफ्नै भनेको आफ्नै हुन्छ। गोठालोसँग एक नहिँड दुई नहिँड।
बाबु, हिजो तिम्रो आमा हुँदाखेरि हाम्रो घर कति राम्रो थियो, अहिले हेर सबै बिग्रिसक्यो। फुपूको छोरी राम्री छ, बिहा गर बाबु।
बाबै बाबै कति बिहा गर भनेको?
होइन होइन बाबु, हाम्रो घर बिग्रिसक्यो नि।
म अहिले बिहा गर्दैन। खालि बिहा गर बिहा गर। अर्को छोरी बिहा गरेर के खान दिने, के लगाउन दिने हामीले?
त्यसो नभन, ल्याउनै पर्छ। फुपूको छोरी ल्यायो भने तँलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्ररी पाल्छ। आफ्नो फुपूको छोरी आफ्नै हुन्छ। बिहा गर बाबु।
फुपूको छोरी आफ्नै चेलीबेटी जस्तो लाग्छ, कसरी बिहा गर्ने?
किन नगर्ने, गर्नै पर्छ। म बुढो भइसक्यो। आफ्नो फुपूको छोरी ल्याउनु र अरूको चेली ल्याउनुमा धेरै फरक हुन्छ। नाता पनि हेर्नुपर्छ।
मैले पहिले नै भनेको हो, म फुपूको छोरी बिहा गर्दैन।
के गर्ने बाबु, तँलाई मैले नराम्रो भनेको छैन, राम्रै कुरा भनेको हुँ। तैँले बुहारी ल्यायो भने बिग्रे घर सप्रिन्छ, झन् राम्रो हुन्छ। म बुढो भइसक्यो, मैले खाना पकाउन सक्दैन। बुहारी भए खाना पकाइदिन्थ्यो बाबु, अब म केही गर्न सक्दैन, बुढो भइसक्यो।
केही नभन, केही नभन, चिन्ता नगर। हाम्रो फुपू त अर्का धनी भइसक्यो, हामी हेर्दा यस्तो भएर बसेको। फुपूको मनमा पनि कसो कसो लाग्यो होला। बल नगर। भोलि आखिरीमा हाम्रो कर्म नभएर छुट्टिनै पर्यो भने फुपूको बाटो र तपाईँको बाटो बन्द हुन्छ बा। त्यसैले धेरै बल नगर भन्ने कुरा मेरो हो।
आफ्नै फुपूको छोरी ल्यायो भने राम्रो हुन्छ कि भन्ने कुरो बाबु।
तपाईँले भनेको कुरा राम्रो हो, नराम्रो होइन। तर भोलि हाम्रो कर्म नभएर छुट्ने फुट्ने भयो भने फुपू र हाम्रो सम्बन्ध नराम्रो होला।
लौ त, म हराएको भेडा खोज्न जान्छु। कहाँ गयो होला?
लौ लौ बाबु, छिटो आइज।
ओहो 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 ओहो।
कस्तो जाडो भएको।
ओ ठुल दाइ,
हे माइला,
के गर्दै हुनुहुन्छ?
जाडो भएर आगो तापेको, भित्रै आऊ माइला।
बाबु गोरे कता गयो?
हिजो भेडा हराएको थियो, त्यही भेडा खोज्न गएको छ माथितिर।
गाउँतिर झर्नुहोस् है तपाईँलाई।
किन झर भनेछ माइला?
म काट्ने ढिलो भयो रे, आज भए पनि भोलि भए पनि छिटो झर्नुहोस् रे तपाईँलाई गाउँतिर। खोइ तमाखु पिउँ त?
कहाँ राख्यो होला?
ऊ ऊ ऊ हो रे, त्यहीँ छ,
ए यहीँ पो रहेछ। लौ माइला न,
दिनुहोस्।
के गर्ने, म बुढो भयो, सक्ने कि नसक्ने, गाउँको ठुल्ठुलोले भनेपछि जानु नै पर्ला।
सक्छ, किन नसक्ने?
खोइ सक्छ कि सक्दैन, नसके पनि जानै पर्ला।
सक्छ, जानुपर्छ। ल तमाखु चिल्यौँ, म जानु पर्यो गोठतिर।
खोइ जाऊ जाऊ माइला।
बाबा,
खै बाबु,
भेडा त पाउँदै पाएन, कहीँ खोजेर पनि पाउँदै पाएन।
पाइन अरे?
के गर्ने? खाल्टोमा गयो कि भनेर मैले हेऱ्यो, त्यहाँतिर पनि छैन। बाघले खायो कि भनेर पनि हेऱ्यो, त्यहाँ मासु पनि भेटेन। भालु लो कि केले लो, कहीँ पनि पाउँदै पाएन।
बाघले मारेर मासु पाए त खान्थ्यो नि बाबु,
त्यही त, बाघले मारेर मासु पाए त खाने थियो नि, घिच्ने थियो नि, के गर्ने?
दुःख मात्रै पायो नि बाबु।
बाबा बाबा, दुःख मात्र पायो। उफ,
मलाई गाउँमा झर भन्नु छ नि बाबु मुखियाले, माइलाले।
कसले भन्न आएको? माइलो बाबुले?
अँ,
उफ, सके पनि नसके पनि मुखियाहरूले भनेको मान्नुपर्छ। के गर्ने त? बरु आज जान्छ कि भोलि जान्छ, तपाईँको विचार गर।
म त तैँले जतिखेर जाऊ भन्छौ त्यतिखेरै जान्छु।
के गर्ने त? मुखियाहरूले भनेको त मान्नु नै पर्यो। अब तपाईँको बल घट्यो, बुढो पनि भयो, डोरीमा राम्रोसँग चढ। हिजो मैले पकाएको खिर माथि अलिकति राखेछ,
अँ बाबु,
त्यो मैले पोको पारिदिन्छु, त्यो लिएर जाऊ।
अँ
रात पर्न लाग्यो, छिटो जाऊ।
बाबु, भेडाबार राम्रोसित हेर है,
अँ
गाउँको भलामेले भनेपछि जानै पर्यो।
हुन्छ हुन्छ, तपाईँ केही चिन्तै गर्नु पर्दैन। बरु तपाईँ भिरमा राम्रोसँग चढ, होस गर्नु,
अँ बाबु,
कुनै चिन्ता नगर।
अँ
अर्का मुखियाहरूले भनेको मान्नु नि पर्यो।
अँ अँ ल बाबु, म गएँ है, भेडाबार राम्रोसित हेर।
हुन्छ हुन्छ, चिन्तै नगर।
ओहो।
अब बास बस्न कहाँ जाने, रात पनि परिसक्यो, यहीँ बास बस्नु पर्ला। हे परमेश्वर, हे देवी देवता, म गोठबाट झरेको थिएँ, आज यहाँ बास भयो। मलाई दुख बिमार नगरिदेऊ, मलाई रक्षा गर्नुहोस् परमेश्वर।
यस्तै रहेछ जिन्दगी, कहिले ओडारमा सुत्नु पर्ने, कहिले कता कता सुत्नु पर्ने, यस्तै रहेछ गोठालोको जिन्दगी।
बेले तोला तिमा तलमा पुरा कोही तोमा तोमा बेले तोमा तमला मुया रे तिमा।
ल ओडारमा आइपुग्यो।
ल ओढेर आइपुग्यो बाबु। आया, ल बाबु, तिमीहरू साह्रै थाक्यो होला, भारी यता सब।
ल बाबु, थाक्यौँ र बिसा त तिमीहरू पनि थाकिसक्यो, भोक पनि लागिसक्यो होला। ल बाबु, अब दाउरा साउरा खोजेर ढेँडो पकाएर खानुपर्छ। ओ गोरे बाबा, तिम्रो छोरो गोठमा छ कि गाउँमा छ?
है माइला, गोठमै छौ माइला?
गाउँमा आउँछ कि आउँदैन?
आउँदैन माइला, त्यो त गोठमै बस्छ।
समय अहिले कति आउनु छ?
अहिले त समय राम्रै छ, केही भएको छैन।
केही भइ छैन।
ओ गोरे बाबा।
होइ माइला।
तिम्रो छोराले बिहा गरे कि गरेन?
मेरो छोराले बिहा गरेकै छैन। फुपूको छोरी बिहा गर भन्दाखेरि मान्दैन। मैले के गर्ने? आजभोलिको केटाहरू भनेकै मान्दैन।
गोठालो दाइ, फुपूको छोरीसँग बिहा गरिदिनु पर्छ।
के गर्ने माइला? आजभोलिको केटाहरू भनेको कहाँ मान्छ? आफ्नै ढिबी गर्छ, केही भन्यो भने टाउको मात्रै हालेर हिँड्छ। के गर्ने?
दाइ, फुपूको छोरी ल्याउनु पर्छ, किनभने पछि तिमीलाई राम्रो गर्छ, राम्रो पाल्छ, आफ्नो मान्छे आफ्नै हुन्छ। फुपूको छोरी ल्यायो भने हेला गर्दैन हामीलाई।
ठिकै हो हजुरले भनेको। फुपूको छोरी ल्याऊ भनेर मैले कति भन्ने, वाक्कै लगाइसक्यो।
चिमा परा बेला फक्रने ल बाबु, म फक्रने धर चलो। अँ बाबु।
ल ल तै तै।
न बाबु, बगै चलो ओ।
तै तै तै।
ओ तै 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 धान सुरु है।
खुगी पुरा ता ना तै।
लुटालिन।
फु फु। बाबा बेलनी भाइ बाबा। तँलाई फोक्रै खाबै बाबा बल्ल
बाबा
बाबा
सली
खर्ब खर्ब।
आदे पिछे मु।
ओ फुपू।
होइ।
नानी गयो?
गएको छैन। ओ नानी, साथीहरू आइसक्यो, छिटो बाहिर निस्कि त।
जाऊ जाऊ छोरी, समय भइसक्यो।
तिमीहरू आइसकेको? ल जाऊ।
फुपू गयो है।
ल ल।
जाऊ बा जाऊ।
के गर्ने बुढो, छोरी बिग्रिसक्यो, गाउँभरि हल्ला भइसक्यो। बहिनीसँग सल्लाह भयो कि भएन?
मैले के भन्ने, भन्ने कुरै छैन। मैले भन्दा भन्दा छोरीलाई दायाँ बायाँ हिँड्नु नदेऊ भन्दा मानेनस्, हेर अहिले टाउकोमा टेक्यो।
त्यसो भनेर कहाँ हुन्छ र, जसरी भए पनि कुरा गर्न पर्यो।
मेरो बहिनीलाई मैले भनिसकेँ, उनले पनि हुन्छ नि भनेछ।
ओहो, हत्तेरी, कस्तो सपना देख्यो आज मैले। हैत, सुत्न हुन्न। भेडा कहाँ गयो होला? बापै, भात पनि कस्तो चिसो भएछ। बक्ने खाना।
बापु बापु बाबा।
ओए बाबु अँ बाबु, भेडा बाउरा राम्रै छ।
आइपुग्यो? आऊ। केही पनि निस्केन?
केही पनि निस्केन, खुदो जाने मात्रै भयो।
जाने मात्रै भयो?
अँ, म बुढो मान्छे जाने मात्रै भयो।
को को आएको थियो त्यहाँनिर?
गाउँको सबै आएको थियो।
शिरबहादुर बाजे आएको थिएन?
किन नआउने, गाउँको जिम्मल भएर पनि नआउने?
कसो परेको?
मैले कहाँ पात्ने, कुकुरले पात्यो होला नि। बाउला मलाई पो पात्यो भन्छ।
बाबु कस्तो गनायो।
ओ पादे।
हजुर दाइ, गोठबाट झरेको?
अँ, म गोठबाट झरेको। कहाँ जान लागेको?
मल बोक्न जाने दाइ।
मल बोक्न जाने?
अँ।
नानी कहाँ छ?
खै कुनी, मलाई थाहा भएन।
कहाँ छ? घरमा? म नानीलाई भेट्न आएको गोठबाट। कसैलाई पनि नभन है म झरेछ भनेर। नभन, फेरि नानीको आमा बाबुले देख्यो भने मार्ला। नभन।
कसैलाई पनि नभन। ल पादे।
होइ दाइ।
म नानीलाई भेट्न जान्छु, तिमीहरू जाऊ। ल जाऊ जाऊ जाऊ। कहाँ छ होला नानी? यतैतिर कतै कुनातिर लुक्नु पर्ला। घरभित्र भयो, बाहिर त आउला नि। बाहिरतिर आउनु पर्ने। अब नि ए आयो आयो। नानी, किन टल्ल परेर हेरेको? यता यता।
ला, मलाई थाहा पाउनु भयो।
तिम्रो बा आमा घरमै छन्?
अँ, घरमै छ। किन आएको यहाँ?
के रे, तिमीलाई भेट्न आएको नि।
आमाले थाहा पाउँछ कि?
थाहा पाए पाओस्, तिमीलाई हेर्नु मन लागेर नि।
नानी, कोसँग बोलेको त?
कोहीसँग बोले छैन।
कता हो? लनमा चाहिँ स्वर जस्तो सुनेछ नि।
कोही पनि छैन, कोही पनि छैन।
किन छैन? भर्खर यहाँ मान्छे बोलेको सुनेको थिएँ। खै खै, मैले हेर्छु खै।
कोही पनि छैन कि आमा, कोही पनि छैन।
खै खै, कोही त छ यहाँ। यो कोठामा पो रहेछ। आ नानीको बाबा,
के भयो, के भयो?
कोही छैन भनेको होइन। आ नानीको बाबा, छिटो आउनुहोस् त। आमा, आमा, त्यसो आमा, त्यसो नगर्ने के?
के छ, के छ?
छिटो छिटो।
आया, जल्दी।
त बुढा भागिसक्यो।
ल ल ल,
कहाँ छोड्ने यसलाई त? त्यता आयो, त्यता आयो। ए, यता आयो, त्यता आयो।
भाइ, कता गयो?
यता आइसक्यो भने। ओइ, त बुढा, त्यो मरायो तर भागिसक्यो।
समात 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 समात, खै।
कता गयो त्यो चोर? कता गयो? कता गयो त्यो चोर?
ए आयो, बसेर समात। नछोड नछोड।
राम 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 राम, झन्डै मारेको त्यो बौसीले आज।
ओ माइला, त्यो कल्चिनी भेडा यहाँ छ कि छैन?
छ छ।
जिमलको कालो भेडा छ कि छैन? यहाँनिर त मैले देखेन। हेर त तिमीहरूले।
हेर्दैछौ।
ऊ तलतिर हेर त।
यहीँतिरै थियो, त्यतै होला नि। छ छ, बरु अर्को खसी नि, खसी छैन नि, कहाँ गयो होला? देखै परेन।
ए हेर त, हेर।
हेर्नु त।
देखेन मैले पनि।
ए दाइ, तपाईँ गोठतिर जानु है।
ओइ, अँ।
पानी छैन होला, जे गरे पनि माइला र मैले गरौँला।
ल ल,
जानुहोस् तपाईँ। कान्छौ।
ओइ,
हामी यसो माथितिर भेडा हेर्न जाउँ त।
हुन्छ हुन्छ।